नुहाएर रेडी हो, फ्रेस देखियो। मर्निङ मिमी। ल सुत सुत मिमी, हल्ला नगरेर सुत है। यसरी सुत। मिमी चाहिँ उसको बेड छोडेर हाम्रो बेडमा नै सुतेछ। ल गुड नाइट। अर्को गुड मर्निङ भयो, तेरो गुड नाइट भयो। ल सुत है। ल ल म चाहिँ लन्ड्रीतिर लागेँ। लन्ड्री, हाम्रो घरको लन्ड्रीतिर। मेसिनमा कपडा हाल्नु पऱ्यो। यो बुढो मेसिनले काम गरिरहेछ है, अहिलेसम्मलाई राम्रै चलिरहेछ। गुड जब, राम्रोसँग काम गर है त। अब जाउँ छततिर। मजाले घाम लाग्छ, चरक्क भन्छ। हुन त म ढिलो आएँ नि त, अलिअलि पानी हालिदिनु पऱ्यो। आज ढिलो उठ्यो, आज ढिलो उठ्यो धेरै नै। पानीको चाहिँ समस्या छैन है हामीनिर चाहिँ, बोरिङको पानी हो, मजाले आउँछ पानी। अब सरकारी लाइन पनि छ छनलाई, त्यो चाहिँ जोडेको छैन। त्यो कस्तो आउँछ, राम्रै आउँछ भन्छ कि, अब पछि जोड्ने त त्यही हो फेरि। यो बोरिङको त त्यति भर हुँदैन कि, अब कहिलेसम्म हो यो। ल साथीहरू, मैले तपाईँहरूलाई हिजो देखाएको थिएँ नि यो के हो भनेर, हेर्नु त। आज चाहिँ यति धेरै ग्रोथ भइसक्यो यसको, एकदम छिटो बढ्छ। यो चाहिँ फापर हो है साथीहरू, यो फापरको साग हो। यो एकदम छिटो बढ्छ क्या, गजब छ यो साग। यो हेर्नु त, यस्तो हुन्छ फापरको साग, तपाईँहरूले देख्नुभएको छैन भने। यो चाहिँ काग बस्ने स्पट हो यो। यिनीहरूले चाहिँ के के ल्याइदिइरहेको छ, हड्डीहरू ल्याइरहेको छ। आज सुपारी ल्याइरहेको छ मलाई। यो त राम्रै छ यार, खाँदा नि हुन्छ होला। एकैले त म यहाँ आयो भने त टोक्नै आउँछ कि, उनीहरू के के गर्दो रहेछ नि, रिसाउँछ, ठुङ्न आउँछ टाउकैमै। अस्ति झन् त्यो करेन्ट चाउचाउको सुप ल्याएर पुरा पोखाएर नि यहाँतिर आमा यस्तो गरेर रहेछ। के के ल्याउँछ, के के ल्याउँछ कि, चाहिने नचाहिने ल्याउँछ। कहिले त मरेको कुखुराको चल्लाहरू ल्याएर राखिदिन्छ यहाँ, खाँदैन के हो कुन्नि त। हड्डी हुन्छ, के के हुन्छ, के के हुन्छ। यहाँ डम्पिङ साइट जस्तो बनाएको छ यो कागहरूले चाहिँ यहाँ। हो ल, 48 मिनट भयो रेडी हुने कपडा। ल गुड जब, गुड जब। छोरी चाहिँ स्कुल जान रेडी। ती मभन्दा धेरै नबढ न आगे, ठ्याक्कै एभरेज एउटै साइजमा बस्छ नि तेरो। छोरी मभन्दा आग्ली हुन लाग्यो। छोरी र मेरो साइज एउटै भएछ है, हेर्नु त। हामी चाहिँ गाडी कुर्दैछौँ, गाडी आइपुगेको छैन। गयो छोरी पनि, छोरीले पुऱ्याएर घर आइपुगेँ। झर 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 झर। बुढीले आज कर्कलो बनाउँदैछ होइन, कर्कलो
आलु कर्कलो भट्टा।
यस्तो अर्ग्यानिक खाना खानुपर्छ है साथीहरू, मजा आउँछ।
आफ्नै बारीको।
हो आफ्नै बारीको। म चाहिँ सहरी स्वास्थ्य केन्द्र भन्ने ठाउँमा जान लागेको। त्यसमा चाहिँ रिफर पाइन्छ अरे होइन, मणिपालतिर जानलाई।
होइन, अफिस जान लाग्यो के भने?
यस्तो ड्रेसमा के अफिस छ नि, तर यो मेरो पहिला ल्यापटप ब्याग, म पहिला अफिस यसै जान्थेँ।
पछाडि हेर्दा त अफिस जस्तो छ त। फिल्ला ह पहिला जस्तो।
क्या लाइफ थियो यार, एक्टिभ लाइफ थियो कि। यो चाहिँ एटिएम हो अहिले, एटिएम नि भटाभट बन्द गरिदियो कि।
किन होला?
अनि यो शाखाहरू पुरै त्यो मर्ज गर्दैछ क्या अहिले, खर्च धेरै हुन्छ नि त शाखा धेरै राखेपछि। त्यही भएर हामीतिरको ब्याङ्कको चाहिँ सबै त्यो शाखाहरू चाहिँ हटाइदिएछ कि। यत्रो टाढा आएर फेरि घर फर्किन लाग्यो यार। यसले औषधि खानु भुल्यो भने बसिरहेको छ त। कहाँ छ र औषधि? कतिवटा ल्याइदिउँ? ल म गएर आउँछु है। त्यत्रो फोन गरेपछि फोन उठाउनु पर्दैन।
तपाईँको फोनको घन्टी नै बज्नु पर्दैन त।
कहाँ हिँड्नुपर्ने मान्छेहरू हेर्नु, बाटोमा बसेर औषधि लिएर।
हामी चाहिँ तुलसी घाटमा आइपुगे। ल यस्तो छ तुलसी घाट, नयाँ पुल। पहिला सानो थियो, अहिले नयाँ, एकदम फराकिलो छ पुल चाहिँ, यस्तो येल्लो कलर।
सहरी स्वास्थ्य प्रवर्धन केन्द्र रहेछ, बोल्न नआउनु यार।
कसरी के हो र?
सहकारी स्वास्थ्य प्रवर्धन केन्द्र अरे के, सरकारी हो भन्छ के अरे, रिफर लिन आउँछ अरे भन्छ कि मान्छेहरू यहाँ।
सरकारी हो?
त फर्स्ट टाइम आएको, अब के हो के हो थाहै छैन। हामी चाहिँ लाइनमा यहाँ चाहिँ खाल्डो गाडी छ ड्रमलाई पानी चिसो बनाउन टेक्नोलोजी। हामी चाहिँ रिफर लिएर निस्क्यौँ, सजिलै भयो बुढी है। मणिपालमा कतिको झन्झट हुन्छ हेरौँ है त फेरि।
सजिलो रहेछ एकदमै।
हामीले चाहिँ सरकारी इन्सुरेन्स गरेको अनि गन्डाइ गएर चेक गरेको, झन् चेक गर्नुभन्दा उल्टै बिमारी होला जस्तो भयो। त्यहाँको अव्यवस्थित है, भिडभाड, आमामा केही म्यानेजमेन्ट केही छैन। अनि
एकदम सजिलो है।
त्यही भएर 84,000 अझै बाँकी छ। त्यही भएर यहाँ रिफर पाइन्छ अरे भनेर आएको, सजिलै भयो। मणिपाल गएर कस्तो हुन्छ तपाईँहरूलाई भन्नेछु है, अपडेट गर्नेछु म। ल ल बुढी, यसो पेट्रोल हाल्नु पऱ्यो है, पेट्रोल अलि लिक्विड
पेट्रोल त स्क्रुमा हो कि मुखमा हाल्ने र? आमा
खाने
नखाने भयो, अलरेडी धेरै छ मसँग।
त्यो जाऊँ,
ल let's go.
Phone गरेर जानु पऱ्यो, डक्टर छैन मणिपालमा।
दुःख पाइँदैन होइन, प्रायः मान्छे फोन नगरिकन आउँछ, त्यही भएर दुःख पाइन्छ त। फेरि हामी चाहिँ जहिले फोन गरेर जाने हो क्या, फेरि डक्टर आए जाने न नजाने। नो पार्किङले चाहिँ यहाँ फेरि बुढोले यता फेरि
पार्किङ गरेर होइन, यहाँ एकछिन राखेको।
ए इमर्जेन्सी कल गर्नलाई। ल हामी चाहिँ मणिपाल जाने भनेको त्यहाँ फोनै उठाएन, गएर दुःख हुन्छ भनेर फोनै सुनेन कि।
फोन उठाएको, फोनै त्यो बिग्रिएछ क्या, क्या क्या क्या।
जहिले यस्तै हुन्छ कि समस्या चाहिँ। अनि त्यही भएर पहिला हाम्रो काम भ्याम, त्यसपछि चाहिँ 2 बजेपछि चाहिँ हस्पिटल जाने निर्णय भयो बुढाबुढीको सल्लाह अनुसार। त्यही भएर हामी चाहिँ ल्यापटपको चार्जर लिन जाँदैछौँ।
चार्जर लिन गएको छ, यहाँ नरहेछ अन्त छ अरे। यहाँ चाहिँ पाएन, तल जानुपर्छ।
माथि चाहिँ ल्यापटपको चार्जर पाएन, त्यही भएर हामी चाहिँ नगरपालिकाको 2-3 घर तल यसमा आएको छु। बुढा र बुढी चाहिँ चट्ट लगाएर चार्जर लिएर अब मणिपालतिर टाप पस्ने होइन त, काम त अरू पनि छ तर पछि गर्ने हो कि। पानी पर्न लाग्यो त बुढो, आमा म आकाश त कालो भयो त, पानी पर्छ क्या। रेनकोट पनि ल्याएन है, महेन्द्र पुलमा जहिले भिड हुन्छ नि। हावाले गर्नु झल्लो जस्तो हो। ओइ बुढो, यो घर कसको हो?
ओ
हाउसिङ हो?
सुनगाभा हाउसिङ हो।
आइया ल है गाइस, मेरो बुढोलाई चाहिँ माथि टुप्पोमा एउटा बुढा लिइदिने चाहिँ मेरो लागि। फाइनली मणिपाल आइपुगेँ, तर पानी पऱ्यो। हिजो नि मणिपाल, आज नि मणिपाल, यस्तै छ हाम्रो जिन्दगी।
381 हाम्रो, त्यहाँ चाहिँ 371। खाजा नि हो, अब जाडो भयो, काम साम भ्याइयो, पानी परेछ घर काम भने के गर्ने। बुढीलाई भोक लाग्यो रे, मलाई पनि भोक लाग्यो। पानी परेछ कि जाम भने 5 बजिसक्यो।
5 बज्यो, 5।
आमा हट, आज त बर्बादै भयो। ल खाम, अब जानुपर्छ, ढिलो भयो, 5 बज्यो। खाजा खाँदैछ भर्खरै, खाना खाने कहिले? म छोरी आत्यो होला बिचरा, आज ढिलो भयो यार लास्टै। ल हामी चाहिँ खाजा खान लाग्छ साथीहरू। त्यो पुरानो पुरानो बाइक हेरौँ न, यो चाहिँ दामी छ यार। यो यहाँ मान्छे बस्नु पनि मिल्यो, सामान राख्नु पनि मिल्यो, सामान राख्नु नि होला यहाँ।
मान्छे बस्नु
ल घुम्दै फिर्दै आएको यार, पानी परेर ढिलो भयो, राति भयो। हामी चाहिँ खाना खाँदै हो। बुढीले चाहिँ सुत्केरी झोल बनाएर चाहिँ फेरि आज अझ चिसो लाग्यो भनेर सुत्केरी झोल बनायो।
एकदम हेल्दी, टेस्टी अनि नो मसलेदार, एकदम हेल्दी ज्यानको लागि।
बिन पनि भयो। अब बुढीले भाँडा धुन्छ, म चाहिँ हल्का किचन साफ गरिदिन्छु, त्यसपछि ब्लग एडिट गरेर हाल्नुपर्ने छ। आज चाहिँ बिजी बिजी भयो, ढिलो पनि भयो है। ल आजको ब्लग म यति नै गर्छु है साथीहरू। अब भोलि भेट्नौला नयाँ ब्लगको साथमा। आजलाई गुड नाइट, बाई बाई। टुप।